तपाईँ एउटा समाजसेवी, देश र जनताको भविष्य परिवर्तन गर्नुपर्छ भन्दै अगाडि बढिराख्नु भएको छ। परिवर्तन गर्न खोजेका रवि लामिछानेलाई यति बेला अदालतले आदेश गरेपछि रातारात प्रहरीले आएर थुनामा राख्यो। सर, अब कुरा क्लियर गरिदिन पर्यो, तपाईँले के भनिदिन चाहनुहुन्छ, जनताहरूलाई के भन्नुहुन्छ?
मलाई मजाले निस्फिक्री बोल्न दिनु है त।
हस्, हुन्छ,
रवि लामिछानेजीकै कुरा तपाईँले उठाइहाल्नुभयो, इतिश्री भनिदिन्छु ल म।
हुन्छ हुन्छ, त्यही चाहेकै हामीले त्यही।
ओके, सर्वप्रथम त उहाँ एउटा सञ्चार जगतमा विश्व प्रसिद्ध व्यक्ति हो।
हजुर,
अर्को कुरो, Buddha was born in Nepal भन्ने कुरामा लङ्गेस्ट टाइमसम्म बोलेर विश्व रेकर्ड राखेको मान्छे पनि हो।
त्यो पनि हो।
जब उहाँ सञ्चार जगतमा काम गर्दै हुनुहुन्थ्यो त्यो बेलामा उहाँको भोइस मान्छेले यति मन पराउँथे कि भ्रष्टाचारीहरूलाई, अन्याय गर्नेहरूलाई टुँडी खेलमा गएर ब्ल्याक किक हानेर नाकका डाँडीसम्म भाँच्छु भन्ने सम्मका कुरा गरेको कुरा पनि हामीले सुनेकै हो।
हजुर, हो,
कालीकोटतिर हस्पिटल बनाएका, बाहिर बेवारिसे अथवा विवश भएका, बिक्री भएका, जसलाई जे परे पनि देशमा रवि लामिछानेलाई फोन गर्थे, किनभने नेपाली जनताले, स्वदेशमा भएका नेपाली जनताले, बाहिर भएका नेपाली जनताले सरकार छ भन्ने कुरोको आभासै गर्न पाएनन्।
हजुर हजुर
त्यो नपाएपछि जसलाई सङ्कट परे पनि रवि लामिछानेजीलाई नै कल गर्थे।
हजुर,
अब त्यही बेलामा पछि अब स्थानीय लेभलको इलेक्सन हुँदाखेरि स्वतन्त्र उम्मेद्वारका रूपमा यतापट्टि बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ लगायत थुप्रै एउटा चाहिँ युवाहरू जागरुक भएको सन्देश गयो।
हो हो,
त्यसपछि उहाँले पनि सञ्चार जगतमा मात्रै रहे हुँदैन, अहिलेको व्यवस्था चाहिँ ठिक छ, हामीहरू नै त्यहाँ हस्तक्षेप गरेर त्यहाँ गएर अवस्था परिवर्तन गर्छु भन्ने नाराका साथ करिब 6-7 महिनाको राजनीतिक इतिहास, राजनीतिक यात्राबाट 21 जना उहाँका सांसद छन् अहिले संसद भवनमा।
हजुर हजुर हजुर,
त्यो भनेको आफैमा अर्को रेकर्ड हो।
ए ए,
यहाँ 20औं वर्षदेखि राजनीति गर्ने मान्छेहरूको यहाँ लोप भएर गएका छन्, एउटा सिट नजितेको इतिहास पनि छ।
हजुर, छ,
जिन्दगीभरि राजनीति गर्ने मान्छे एउटा सिटमा अर्काका दया मायाबाट पनि छन् भने उनीहरूले त क्लियर कट आफ्ना कुरा राखेर अनि 101 युवाहरू अहिले भर्खरै मैले सुन्दैछु सोभिता गौतमजी उहाँहरूकै पार्टीको माननीयले चाहिँ इन्टरनेसनल एउटा अर्गनाइजेसनमा मेम्बर नै हुनुभएको भन्ने कुरा सुने, उहाँलाई बधाई छ।
छन्,
जोसुकै भए पनि नेपालीको प्रतिनिधित्व इन्टरनेसनल फोरममा भयो, निर्वाचित हुनुभएछ, विशेष गरी स्वास्थ्यको सेक्टरबाट। अब
हजुर
यो कुरोको सबैभन्दा हेडेक
हजुर
तीनवटा जुन दल छन् नि अहिले एकदम नङ र मासु जस्तो भएर मिलेका, र यो तीनटा दल विशेषले चाहिँ के ठान्नु भएको छ भने यो मुलुक चाहिँ उहाँहरूको वीरता हो।
हजुर हजुर हजुर। ए, बिर्ता भने सम्पत्ति हो कि के हो?
वीरता भनेको चाहिँ आफ्नो जग्गा जमिन, आफ्नो प्रोपर्टी, यसले
ए, हजुरबाउको बाउको सम्पत्ति हाम्रो हुन्छ भने जस्तै
हजुर आफ्नै सम्पत्ति, आफ्नै सम्पत्ति वीरता, वीरता भनेको आफ्नो प्रोपर्टी।
नातिको छोराको हुन्छ भने जस्तै। ए ए अँ
अनि त्यो प्रोपर्टीमा जे गरे पनि हुने, कानुन पनि नलाग्ने।
अँ ए
अनि न्यायालयमा आफ्नै मान्छे सेटिङ गरिदियो, अख्तियारमा आफ्नै मान्छे सेटिङ गरिदियो, यता संवैधानिक निकायहरू जति छन् आफ्नै मान्छे सेटिङ गरिदियो, त्यताबाट डर भएन, आफू मिलिएकै छ।
अँ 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 अँ
जनतालाई भ्रममा अस्तिको चोटि भ्रममा पारेर चुनाव जितिएकै छ।
अँ
भ्रम पनि कस्तो, नेपाली जनताको फेरि पत्याउने बानी छ।
अँ
पानी जहाज आइहाल्छ भन्दा आइहाल्ने भयो, चढ्ने भनेर टिकट खोज्दै थिए मान्छेले, होइन?
अँ
ग्यासको सिलिन्डर अब चाहिँदैन भनेर सिलिन्डर फ्याँकेर अब घर घरमा पिटिक पिटिक भनेर खोज्दै थिए।
अँ
पत्याउँछन् नि त नेपाली मान्छेहरूले।
अँ
अर्को कुरो उहाँहरूलाई कानुन लाग्दैन। अब हेर्नु है, मैले सिधा कुरो रवि लामिछानेजीकै तपाईँहरूले निस्फिक्री बोल्न भने हुनाले म बोल्छु, मलाई 10-15 मिनटै बोल्न भए पनि टाइम दिनु बरु
आज दिने हो, एक घन्टै दिने हो हजुरलाई।
हो म, किनभने उहाँको बारेमा यति कुरा नभनी बुझिँदैन।
अँ
अब यिनीहरूले भ्रष्टाचार गरे, कतिसम्म गरे भने नेपालीका छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी हुन् भनेर अमेरिकामा पैसा खाँदै बिक्री गर्दै गरे।
ए
यसको प्रमाणसहित मान्छे दनादन जुन बेलामा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो र रवि लामिछानेजी उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो, नडराइकन त्यसरी पक्रेको भनेको नेपाल 101 हस्ती पक्रेको छ। प्रचण्डजीकै राइट ह्यान्ड हो महराजी भनेको, उहाँलाई पनि पक्रेको छ। रामबहादुर बादल उहाँको छोरालाई पनि पक्रेको छ, उपराष्ट्रपतिको छोरालाई पनि पक्रेको छ। भनेपछि मानव बिक्री वितरण गर्ने नेपालीका छोराछोरीहरूलाई नक्कली शरणार्थी भुटानी नक्कली शरणार्थी पारेर बिक्री गर्नेमा अहिलेका सम्माननीय हाम्रा प्रधानमन्त्री केपी शर्माज्यूका स्वकीय सचिव प्रमुख सचिव अहिले के हुनुभएको छ राजेश बज्राचार्यले 1 करोड रुपियाँ बालुवाटारमा लिएको कुरा पनि छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको श्रीमती आर्जु राणा उहाँको पनि नाम भएर एरेस्ट हुनेमा परिसक्नु भएको थियो। त्यस्तै गरेर गिरिबन्धु टी स्टेटमा सर्वोच्चले नै कैफियत गरिसकेको हुनाले अहिलेको सम्माननीय प्रधानमन्त्रीको पद नै धरापमा छ। उहाँहरू पनि पकडा पर्ने जब सुईको उहाँहरूले थाहा पाउनुभयो, थाहा पाइसकेपछि एउटा व्यापारीका घरमा जसले सहकारी पनि लिएको छ, उहाँको डार्क फाइलमा नाम छ, उहाँको बारेमा खोजी नीति हुन्छ। एकजना कोही थापा थरका घरमा गएर मध्यराति आफ्नो पार्टीको कसैलाई पनि जानकारी नदिकन राति 11-12 बजेतिर मध्यराति भनौँ न, उहाँहरू भूतले खाजा खाने टाइममै प्राय काम गर्नुहुन्छ होला।
कति बजीतिर?
किनभने एमालेको उपाध्यक्षलाई थाहा छैन, काङ्ग्रेसका महामन्त्रीहरूलाई त थाहा छैन। खैर काङ्ग्रेसका महामन्त्रीको त यहाँ केही अर्थ रहेन, किनभने उहाँहरूको भित्र कुनै दम केही रहन्छ। बरु अहिले काङ्ग्रेसभित्रबाट डाक्टर सुनिल शर्मा नेसनल हिरो बनेको देखिन्छ, शङ्कर भण्डारीहरू नेसनल हिरो बनेको देखिन्छ। अलिक कमजोर कमजोर पाराले अलिक डराउँदै डराउँदै भए पनि शेखर कोइराला बोलेको सुनिन्छ। बीपीको कान्छो छोरो जस्तो एउटा बीपीको छोरो भइसकेपछि त्यही जिन मजाले बोल्नु पर्थ्यो, प्रष्ट बोल्नु पर्थ्यो, काङ्ग्रेसलाई हाँकेर लान सक्नु पर्थ्यो, तर बोल्नु भएको छ। सुजाताले पनि यो देउबाको कामै छैन, सभापतिले केही गर्नै सक्दैन भनेर सार्वजनिक गरिसक्नु भएको छ एकातिर।
हजुर
अर्कोतिर अहिले जति पनि एकछिन स्टप गरिदिउँ,
जाउँ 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 जाउँ।
होइन, जाँदै गर्नु।
होइन त्यसलाई जोड्नु है पछि,
होइन होइन, भइरहेछ, जाउँ, क्लियर छ।
होइन पछि त्यहाँ अलिकति एडिट गर्नु मैले डिस्टर्ब भयो नि त। त्यसै गरेर नक्कली भुटानी शरणार्थीकोमा उहाँहरू पर्न लाग्नुभयो, गिरिबन्धुमा पर्न लाग्नुभयो। त्योदेखि बाहेक अरू काला व्यापारीहरू जसले नेपाल चुसेर विदेशमा सम्पत्ति थुपारेका छन्, सरकारी जग्गा खाएका छन्, स्काउट मारेको छ, बाल मन्दिर मारेको छ, यस माथि यो बाँसबारी मारेको छ, देशका विभिन्न ठाउँमा सरकारी जग्गाहरू मिचेर खाएर अरबपति र खरबपति बने।
हजुर अँ
गणतन्त्र आयो भन्छन्, नेपाली जनतालाई आएन, उहाँहरूलाई आयो, उहाँहरूको परिवारलाई आयो र उहाँहरूका खास खास कार्यकर्तालाई मात्रै आयो।
अँ
अब यो कुरा जब नेपाली जनताले थाहा पाए, अब विकल्प कोही न कोही आइदिए हुन्थ्यो भन्ने लागिराखिया।
अँ अँ
त्यसमाथि पनि रवि लामिछानेजी नै उठेको हुनाले
हजुर हजुर
6 महिनाको मात्रै टाइम भएर 21वटा भयो, 1-2 वर्ष टाइम पाएर राष्ट्रभरि नै सङ्गठन निर्माण गर्दै उठेको भए क्या हो क्या हो, उहाँहरूको सातो पुत्लो उडो।
हजुर।
त्यसपछि अब यो मान्छेलाई सकिहाल्नुपर्छ, अहिले नै सक्नुपर्छ।
ए ए
जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन्द्र शाहलाई कामै गर्न नदिएर, एउटा वडा अध्यक्ष छ, त्यो वडा अध्यक्षले बाटो बनाउन खोज्यो पुर्दिन्छ, फुटपाथ बनाउन खोज्यो बिगारिदिन्छ, यता सुकुम्बासी उठाएर ढुङ्गामुढा हानिदिन्छ। बालेन्द्र शाहलाई जसरी निचोरे नि निचोरे,
काती निचाइराखेरि।
कागती निचोरे जसरी जसरी निचोरे त्यसै गरी निचोर्न खोजिराखेको अवस्था थियो। त्यसै गरी रवि लामिछानेको रासोपालाई बेलैमा निचोरिएन भने हाम्रो दाना पानी चाहिँ सक्छ यसले भन्ने कुरो उहाँहरूलाई लाग्यो,
हाम्रो कुर्सी खाइदिन्छ भन्ने लाग्यो।
कुर्सी खान्छ भन्ने कुरो कन्फर्म भयो।
हजुर हजुर।
त्यसपछि के गर्ने त भन्दाखेरि अनि त्यो सहकारी प्रकरणमा पहिला सहकारीमा, त्यो सहकारीमा उहाँ गएपछि जम्मा 80 कि 90 लाख रुपियाँ आएको रहेछ एमडी भएर, होइन, जम्मा 80-90 रुपियाँ।
ए ए
त्योभन्दा अगाडि के के आएको थियो भन्ने कुरो जीबी राईले बुझुन्, तर जीबी राईलाई उहाँहरूले सुरक्षित राख्नु भएको छ, अहिलेसम्म पक्रिनुहुन्न। मूल जरो चाहिँ पक्रेन जीबी राईलाई, उसले काममा राखेको एउटा एमडी हो। ऊ एमडी भइसकेपछि 80-90 लाख रुपियाँ मात्रै आएको छ, कुरा त्यति हो।
हजुर हजुर
तर उहाँलाई यस्तो ट्रिक खेलियो कि बचतकर्ताको पैसा सक्ने यो मात्रै हो, सहकारी ठग यो मात्रै हो, अरू चाहिँ सबै क्लिन चिट भन्छन्।
हजुर
जबकि 60-70% सहकारी ठग, जनताको पैसा खाइदिने, बचतकर्ताको पैसा खाइदिने, वित्तीय लगायत विभिन्न यस्ता कुकृत्य गर्ने एमाले निकट छन्।
हजुर हजुर।
अनि त्यसको त्योभन्दा अलिक कम काङ्ग्रेसका छन्, अलिक कम माओवादीका र राप्रपा हुँदै सबैका छन्। तर ठुगाइमा चाहिँ खालि रवि मात्रै परे। एकै दिन 4 ठाउँमा अदालतमा पुग्ने केस पनि हाले, कहिले पोखरा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ, कुदाको कुदाई, कुदाको कुदाई। ल भइगयो, कसुरदार हुनुहुन्छ भने तपाईँहरूसँग प्रमाण छ भने तपाईँहरूले कानुन बमोजिम गर्नु, सरकारलाई हामीले कारबाही नै नगर भनेको पनि छैन, हामीले निष्फिक्री बोल्नुपर्छ।
छैन।
तर संसदमा हाम्रा काङ्ग्रेसका महामन्त्री गगन थापाले दुईटा पाना ल्याएर यी प्रमाण मसँग छ, यी प्रमाण मसँग छ भनेर धेरै चुरीफुरी लाउनुभयो, बोल्नुभयो, प्रमाण भेटिएन। त्यसपछि त्यतिखेरको आइजिपी, अहिलेको आइजिपी भन्दा इमिडिएटली अगाडिको आइजिपी, उहाँको भोइस तपाईँहरूसँग होला, उहाँले के भन्नुभएको छ भने, हजुर उहाँले नि के भन्नुभएको छ भने उहाँको देशभरिमा कतै पनि ठगी गरेको प्रमाण भेटिएन भनेको छ।
हजुर हजुर। बसन्त कुँवरको छ। हो हो।
आइजिपीले भनेको कुरा हो त्यो देशभरिको। त्यतिखेरको प्रधानमन्त्रीले पनि सबैतिर खोज्दा काहीँ केही भेटिएन भनेर छोडिदिएको। तर अलिक पछि फेरि अब आइजिपी साहब पनि चेन्ज हुनुभयो। नयाँ आएको आइजिपी साहबलाई अस्ति बल्खुमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले त कतिसम्म भन्नुभयो भने अहिलेको आइजिपी भनेको एमालेको युवा सङ्घको सहअध्यक्ष जस्तो सहअध्यक्ष हुनुहुँदो रहेछ भन्नुभएको छ।
ए
तपाईँहरू त्यहीँ हुनुहुन्थ्यो होला, सुन्नुभयो होला।
थियो थियो, हामी थियो
हो, राजेन्द्र लिङ्गदेनज्यूले सार्वजनिक रूपमा भनेको कुरा हो यो।
भन्नुभयो।
हो, अब हेर्नु, कसैलाई पक्रिनु छ भने पुलिस प्रशासनले पक्रिनु ठिक छ, हामीलाई केही आपत्ति छैन, खोजी नीति गर्नु, किनभने प्रहरी प्रशासनको काम भनेको मुलुकमा शान्ति सुरक्षा कायम गराउने, तलमाथि हुन नदिने हुनुपर्छ। र पुलिस प्रशासन सेना भनेको सम्पूर्ण नेपालीको साझा हुनुपर्छ, कुनै पार्टी विशेषको भ्रातृ सङ्गठन जस्तो हुनु हुँदैन। सबभन्दा पहिला रवि लामिछानेजीलाई जुन हिसाबमा पकडा पर्नु पारियो, राति आएर सरासर बेडरुममा गएर पक्राउ पुर्जी छैन,
हजुर। छैन
जिल्ला अदालतले पनि पक्रेर ल्याउनु भन्ने कुरा पनि छैन, प्रोसेसमा जाने नै हो भने त्यहाँ पुगियो।
छैन।
पुगेर अनि त्यसपछि 45 मिनटपछि त्यो हतार हतार एउटा पकडा पुर्जी त देखाउनु पर्यो, छैन ल्याएको, कसको चाहिँ उर्दीबाट भएको हो।
पर्यो।
अर्को कुरो, त्यो अदालतले पनि सुरुमा उहाँको भेटिएन भनेर सफाइ दिइसकेको रहेछ।
हजुर हजुर।
एकजना अर्का चाहिँ न्यायाधीश जसको अहिले फोटोमा तपाईँले क्रस देख्नुहुन्छ काटिएको, उहाँले 10 मिनटभित्रमा कपी पेस्ट गरेर ल्याएर छिटो छिटो गरेर ती 45 मिनटमा पकडा पुर्जीको जस्तो गरेर सन्दीप लामिछानेको मुचुल्का जुन उठाइएको थियो त्यसको कपी पेस्ट गरेको भन्ने मैले सामाजिक सञ्जालमा सुनेको छु। त्यसको खोजी नीति हुनुपर्छ।
र 45 मिनटपछि त्यहीँ बनाएर त्यहाँ पकडा परियो। आफैमा त्यो गलत छ। रवि लामिछाने भनेको उप प्रधानमन्त्री भएको, गृहमन्त्री भएको र सम्भावित प्रधानमन्त्री, भागेर पनि जानेवाला थिएनन्। र उहाँले के भन्नुभएको थियो भने कानुनलाई म सम्मान गर्छु, अदालतले जतिखेर जहाँ बोलाए पनि म उपस्थित हुन्छु भनिराखेको अवस्था हो। यहाँ भागेर जानेवाला थिएनन्। राति हुँदो पकडा पुर्जी बिना गरेर जान मिल्छ कि मिल्दैन? कानुनी राज्यमा कानुनी राज्यलाई कानुनी राज्य चलाइराखेका ठुला ठुला दुईटा दल मिलेर, पहिलो दल र दोस्रो दल मिलेर बनाएको सरकारलाई विनम्रतापूर्वक म एउटा सामान्य नागरिक सोध्न चाहन्छु, त्यसरी पकडा गर्नुलाई तपाईँहरू न्यायोचित भन्नुहुन्छ कि हुन्न? मेरो दृष्टिकोणमा त्यो न्यायोचित भएन, त्यो अन्याय भयो। एक अर्को कुरो, त्यहाँ हाम्रो एकजना सिभिल ड्रेसमा आउनुभएको डिएसपी साहबले तपाईँको अन्तिम इच्छा के छ भनेर सोध्नु भएको छ, त्यो भोइस छ, पत्रकारले त्यहाँ राखिराख्ती पारेका छन्।
छ छ छ छ
त्यो कहिले सोधिन्छ भने गोली हानेर मार्नुभन्दा अगाडि, फाँसीमा लट्काउनुभन्दा अगाडि, पुर्नुभन्दा मार्नुभन्दा अगाडि सोध्ने प्रश्न सोधियो किन? त्यो टङ स्लिप भएको हो कि माथिबाट त्यसै गरेर यसलाई थर्काउनु भनेको हो? यो कुरोको छानबिन हुनुपर्छ। भले पछि त्यो डिएसपी साहबले के भन्नुभयो भने मैले त्यस्तो चाहिँ भनेको होइन, मैले चाहिँ वकिलहरूलाई सोध्ने, अरू केही गर्ने, केही कामहरू छ कि, अन्तिम कामहरू यहाँ केही गर्न बाँकी छ कि पकडा परेर जानुभन्दा अगाडि भन्ने कुरा चाहिँ भन्नुभएको छ। तर सत्य र तथ्य के हो त्यो पनि चाहियो।
चाहियो।
त्यसपछि लगेर थुन्या छन्, 2/3 उहाँहरू हुनुहुन्छ नङ र मासु जस्तो मिलेको होइन।
हजुर
त्यसकारण यो कुराको छिनोफानो नेपाली जनताले गर्छन्। नेपाली जनता अहिलेका जनताहरू भनेका 21औं शताब्दीका जनता हुन्, हरेकको हातमा मोबाइल छ र अहिलेको हाम्रो सोसियल मिडियाहरू, युट्युबहरू यति स्ट्रङ छ कि दुधको दुध पानीको पानी गराइदिन्छ र विश्वभरिमा एकैछिनमा खबर गइहाल्छ।
हजुर
र नेपाललाई, अहिलेको नेपाललाई, अहिले नेपालमा के के भइराखेको छ भन्ने कुरो हाम्रो दक्षिणतिरको सम्पूर्ण संचार जगतले कभर गरिदिया छ, उत्तरले कभर गरिदिया छ, सिएनएन बीबीसीले कभर गरिदिया छ, एएफबीबाट न्युज गइसकेको छ भने सकिहाल्यो, विश्वले हेरेको छ।
हजुर
त्योभन्दा पनि आपत्तिजनक कुरो म चाहिँ के भन्छु भने, मेरो व्यक्तिगत धारणाको कुरा गर्नुहुन्छ भने यो व्यवस्था 12 बुँदे अन्तर्गत आएको व्यवस्था हो, 12 बुँदे अन्तर्गत लादिएको संविधान हो र त्यो संविधानमा धर्मनिरपेक्षता र संहिता आदि उदि कुराहरू जुन थिएनन् 12 बुँदेमा, झुक्कियाएर काइते पाराबाट घुसाइएको हुनाले, षड्यन्त्रमूलक किसिमले घुसाइएको हुनाले यो संविधान हामीले नेपाली जनताले लेखौँ, फेरि दल विशेषको बुद्धि घुरोस्, नेपाललाई माया गर्नु पर्यो।
हजुर हजुर।
नेपाली छोराछोरी तपाईँहरू बिक्री गरेर करोडको सङ्ख्यामा बिक्री गरेर नेपाली खेत जग्गा जमिन बाँझो राखेर कल कारखाना एउटा पनि नखोलेर, स्कुल एउटा पनि नखोलेर टिचरको कुन हालत पार्नुभयो तपाईँहरूले? अहिले टिचरको आन्दोलन त्यही छ। नेपालको उज्यालो भनेर हामीले मानेको कुलमान घिसिङलाई निकाल्न के हतार पर्यो? कति चाहिँ खाना 4 महिना काम गर्न नदिएको, सिधै कुरो बुझिन्छ। उद्योग धन्दा चलाउनेहरूले पैसा नतिर्ने अरबौंको सङ्ख्यामा, नेता विशेषहरूलाई 1-2 अरब 2-4 अरब फाले, कुकुरलाई हड्डी फाले जस्तो फालेपछि फालिदिने, उहाँहरू त्यही हड्डी चुस्नका लागि 4 महिना तपाईँहरूले कुलमान घिसिङलाई बस्न दिनु भएन। यसको परिणाम पनि सरकारले र अब उहाँहरूले भोग्नु पर्ला जस्तो लाग्छ। किनभने कमसेकम त्यो तमाङ कम्युनिटीबाट मात्रै 4 लाख 5 लाख काठमाडौँ भ्यालीभित्र पसिसकेका छन्। जबसम्म कुलमान घिसिङलाई कुर्सीमा राख्न सकिँदैन तबसम्म उहाँहरूले छोड्नेवाला हुनुहुन्न। त्यसमा हामी सबैको साथ छ, किनभने हामीले बत्ती बाले हौँ कुलमान घिसिङको कारणबाट। सिधा कुरो। अब रह्यो रवि लामिछानेजीको कुरा। 10 लाख मतदाता छन् उहाँसँग,
हो, अहिले त अझ बढ्यो होला नि।
10 लाख अहिले छन्। जुन किसिमबाट पकडा पारियो, जुन किसिमबाट कहिले कहिले कास्की, कहिले रूपन्देही, कहिले बारा, कहिले काठमाडौँ कुदाइयो, त्यो मध्यराति घर परिवारलाई पनि जानकारी नदिकन दासढुङ्गा हुँदै लगेर उहाँको भित्रको धनु तोडिदिने, उहाँको सातो पुत्लो उडाइदिने, अनि उहाँका अरू सांसदहरूको पनि सातो पुत्लो उडाइदिने र मतदाताहरूको पनि सातो पुत्लो उडाइदिने र निमुट्ने खालको धृष्टता गर्नुभयो। यो कुरो तपाईहरुले गरेको कारणबाट अहिले मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको सफ्ट कर्नर रवि लामिछानेपट्टि गयो। जसरी कुलमानपट्टि अहिले देशै उल्टेको छ, त्यसै गरी रवि लामिछानेजीपट्टि पनि मुलुक उल्टेको छ। मैले जे देख्छु त्यही भन्छु, मेरो ब्रह्मले देखेको कुरा। ठिक छ, तपाईँहरू पक्रिनुहोस्, खोजी गर्नुहोस्, तर कानुन सम्मत हिसाबले गर्नुहोस्। र रवि जीवी राईलाई पक्रिनु न त, जीवी राईलाई पक्री पक्री भन्दै तपाईँहरू हिजो संसदमा रवि लामिछानेजी गृहमन्त्री हुँदाखेरि कति उफ्रिनुहुन्थ्यो। तपाईँहरूकै गृहमन्त्री छ त अहिले, के हेरेर बस्नु भएको छ? पक्रिनु न, त्यसपछि सबै कुराको भेद खुल्छ। त्यसै गरी एमाले पट्टिका सहकारी सञ्चालकहरू बचतकर्ताको पैसा खाएर भागेर हिँडेका छन्। मलाई शङ्का छ कतै तपाईँहरूले नि लुकाएर राखिया होला, यो खाएर जनता रुवाउने आफू मोटाउने। त्यसकारण अहिलेको नेपालमा नागरिकहरू एकदम सचेत छन्। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नमन गर्न चाहन्छु, तपाईँहरूको चेतनाका लागि बधाई दिन पनि चाहन्छु। हामी कसैको पक्ष नलिउँ, सत्य कुरा बोलौँ, किनभने गणतन्त्रमा हाम्रो संविधानमै बोल्न पाइन्छ, शान्तिपूर्ण किसिमले प्रदर्शन सभा आमसभाहरू गर्न पाइन्छ भनेर दिएको अधिकार प्रयोग गर्दै म बोलेको हो। त्यो हिसाबले पक्रिन पाइँदैन। र त्यही अदालतमा पनि सुरुमा पहिलो 10 मिनटमा चाहिँ सफाई दिइसकेका छ, अनि अर्को न्यायाधीश भनाउँदो भन्छु म, अब झोलेर छ पार्टीको, किनभने पब्लिकले त्यसको फोटो काटिसके, त्यसको नाम अहिले म बोल्दिनँ, मलाई नाम भन्नु छैन, तपाईँहरू आफैले बुझिहाल्नुभयो
तपाईँलाई अब अदालतको अवहेलना भन्ने लाग्ला नि के डाक्टर साहब?
हो। त्यसकारण होइन, त्यसकारण म नाम लिन्न, मैले काटेको होइन, तपाईँलाई म फोटो यसरी काटेको पछिल्लो 10 मिनटमा उहाँले परिवर्तन गरेको छ भन्ने कुरो सामाजिक सञ्जालबाट सुनेको हो, सुनेको कुरो मात्रै भनेको हो, मैले डाइरेक्ट आरोपै लगाएको होइन।
अलिकता सिरियस हजुर
म सम्मानित अदालतलाई सम्मान गर्ने, न्यायालयलाई सम्मान गर्ने शान्तिप्रिय मान्छे हो।
हजुर।
त्यसो गरेको भए त्यसको छानबिन होस्।
अब हामी सबै कुरा बुझ्यौँ, तपाईँको यो कुराबाट लगभग लगभग विशाल छ यो कुराभित्र है, सबै कुरा बुझिन्छ।
हजुर हजुर।
तर अब निकाल्ने उपाय सिकाइदिनु पर्यो कि निकाल्ने उपाय रवि लामिछानेलाई अब छिटो छिटो कसरी निकाल्न सकिएला?
अब हेर्नु, तपाईँले झन् राम्रो प्रश्न सोध्नुभयो।
हजुर हजुर हजुर।
अब हामीले त सुरुदेखि नै भनेको यो व्यवस्था फालिदिउँ अनि बल्ल जनताको अवस्था परिवर्तन हुन्छ भन्दै आएको मान्यता हो। रवि लामिछानेजीलाई पनि यतैको लाइनमा आउनुहोस्, यतै जोडियौँ, हामी सबै मिलौँ भनेको हो। बालेन्द्र शाहलाई पनि यतै आउनुहोस् मिलौँ भनेको हो।
राजाकोमा
मुलुकमा भन्नु न, मुलुक प्रेमी भन्नु, मुलुक प्रेमी भन्ने बित्तिकै जो जो आउँछन्।
होइन, अहिले त हल्ला चलेको नि त, व्यवस्था फालेर राजा ल्याउने राजतन्त्र ल्याउने भन्ने त्यही हल्ला हो कि
राजतन्त्रको कुरो कसैले गरेकै छैन। तपाईँहरू सञ्चारकर्मीहरू चनाखो हुनुहोस्, राजतन्त्र कसैले खोजेको छैन।
छैन?
अभिभावकको रूपमा राज संस्था राख्ने भनेको हो। यो कुरो अहिलेको होइन, 62-63 सालमा यिनै दलहरूको समझदारी थियो। दलहरूले आफ्नो स्वार्थ पूर्तिको लागि मुलुकलाई चाहिँ ब्रह्मलुट गर्न र चुस्नको लागि राज संस्थालाई फ्याँकेर आफू महाराजा भए।
कि रवि लामिछानेले राज संस्था चितवनमा गएर राज संस्था नै ठिक छ, अब राजा ल्याउनु पर्छ भनेर बोल्लान् कि भन्ने डरले थुने हो। कार्यक्रम थियो नि त अब अघिल्लो त्यो, अब
उहाँ चाहिँ अब उहाँ सोच्दै हुनुहुन्थ्यो, यो कुरो चाहिँ मैले पनि सुनेको हो।
हामीले नि त्यही सुने,
ओ मुलुकलाई माया गर्ने रहेन रहेछन् यी दलहरूले, नक्कली भुटानी शरणार्थी पनि बनाएर बिक्री गर्दा रहेछन्।
राम्रो राम्रो मान्छेलाई थुन्दो रहेछन्।
अनि सुन्नु है, गिरिबन्धु टी स्टेट पनि सक्ता रहेछन्, बाल मन्दिर पनि सक्ता रहेछन्, बाँसबारी पनि सक्ता रहेछन्, स्काउट पनि सक्ता रहेछन्। भनेपछि यी पार्टी दल विशेषसँग लाग्नुभन्दा जसले मुलुकलाई साँच्चीकै माया गर्छ। मुलुक भनेको के हो?
मुलुक
मुलुक भनेको ढुङ्गा माटो खोला नाला मात्रै होइन।
होइन,
मुलुक भनेको ढुङ्गा माटो खोला नाला पनि हो, तर त्यस मुलुकभित्रको धर्म परम्परा संस्कृति पनि हो।
आफ्नो सनातन पनि हो, त्यसलाई जोगाउनु पनि राष्ट्रियता हो। त्यसकारण कतै उहाँलाई साह्रै नै यिनै दल विशेषले दुःख धेरै नै दिएको कारणले उहाँ चाहिँ सोच्दै हुनुहुन्थ्यो राष्ट्रवादीहरूपट्टि चाहिँ मिल्नुपर्छ, युवाहरू मिल्नुपर्छ, युवाहरूबाट प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्यतातिर जाँदै हुनुहुन्थ्यो भन्ने सुइको पनि उनीहरूले पाए।
हजुर
अर्को कुरो, पकडा पर्नु, शुक्रबार पकडा पर्नुभयो, शनिबार चितवनमा आमसभा थियो र उहाँले के भन्नुभएको थियो भने 3-4 दिन अगाडि, त्यसको 3-4 दिन अगाडि कसको हातमा हतकडी लाग्नुपर्ने हो, कसको हातमा हतकडी लाग्नु नपर्ने हो, यो कुराको पर्दाफास गरिदिन्छु भनेको थियो।
हजुर
त्यो भनिसकेपछि यतातिर अलिकति राष्ट्रवादी अडानतिर आउन पनि खोजे जस्तो देखिएपछि
हो, बरु त्यही पत्रकार सम्मेलनमै गर्दै भए सुन्न पाउँथे है। यति बेला रोक्दियो सरकारले भनौँ अथवा अदालतले लर थुनिदिइहाल्यो।
अब जनतालाई अनि अहिलेको दल विशेषहरू त्यतिखेर हेर्नु या प्रचण्डजीहरूले चाहिँ ओलीलाई यस्तो उस्तो भन्दै हरेक गर्दै हुनुहुन्थ्यो, तर अब यी सबै ढिक्का हुने भयो, अब हाम्रो साम्राज्य टुट्छ भनेपछि अहिले उहाँहरू नङ र मासु हुनुभएको छ। अब किनभने उसले उसलाई सत्ता दिने, उसले उसलाई सत्ता दिने, उसले उसलाई सत्ता दिने खेल थियो नि त यहाँ। 18 महिनापछि म प्रधानमन्त्री हुन्छु भनेर एकदम देउबाजी मुख मिठ्याएर बस्नुभएको छ अरे। 5 चोटि प्रधानमन्त्री हुँदाखेरि मुलुकमा लच्छार पाटो केही लागेन, लुम्बिनीमा रियाल काटेर नेपालको बेइज्जत गरेको हो। अझै अर्कोचोटि प्रधानमन्त्री उहाँ हुनुपर्ने, बाचिन्जेल उहाँहरू मात्रै प्रधानमन्त्री हुने सिस्टम मानिँदैन। अब हामीलाई नयाँ गर्न सक्ने, भ्रष्टाचार नगर्ने, डाइनामिक पढे लेखेको मान्छे चाहियो प्रधानमन्त्री। देशभरिबाट हामी छान्न चाहन्छौँ। 800 महाराजा पाल्न सकिँदैन। यो सङ्घीयता गाँडो भयो, नेपाललाई महँगो भयो, सेतो हात्ती किन चाहियो? बलियो केन्द्र, बलियो स्थानीय सरकार बनाउन कुरो सकिहाल्यो नि। स्थानीय सरकारले नि गरिदियोस् न सबै कुरा, विकेन्द्रीकरण गरिदिनु, सिद्धिगयो नि कुरा। त्यो हामी चाहन्छौँ। र जुन धर्म माने पनि हुन्छ, आफ्नो मौलिक धर्म, किराँतले किराँत धर्म मान, प्रकृति पूजकले प्रकृति पूजक मान, बुद्धले बुद्धिस्ट मान, मुसलमानले मुसलमान मान, हिन्दूले हिन्दू मान, हामीलाई केही आपत्ति छैन। तर जनताको अभिमत बिना नेपाललाई धर्मनिरपेक्षता गराइयो, हिन्दू राष्ट्र मासियो। र त्यो किन गराइएको रहेछ भने हालसालै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो नेपालमा धर्मान्तरण गर्न, मान्छेलाई क्रिस्चियन बनाउन अमेरिकन ट्याक्स पेयरको पैसा जाँदो रहेछ, सङ्घीयता पाल्न ट्याक्स पेयरको पैसा जाँदो रहेछ भनेर युएसएआइडीले नै उडाइदिनु भयो, बजेट पनि रोकिदिनु भयो, उताबाट आउँदो रहेछ एउटा कुरा। अर्को कुरो, राजा वीरेन्द्रको वंश विनाश तात्कालीन काङ्ग्रेस आई र उहाँद्वारा निर्देशित रले गरेको हो भनेर मिस्टर बक्सीले भनिसक्नुभयो, अरूले पनि भनिसके। सबै कुराको पर्दाफास हुँदैछ, नेपाली जनताले कुरो बुझ्दैछन्। दल विशेषहरूले काम नगरेको कारणले नेपाली जनताहरू अहिले राजाप्रति आकर्षित भएका हुन्। उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो। त गणतन्त्रले राम्रो गरिदिएको भए, उन्नति गरिदिएको भए, रोजगारी दिएको भए, शान्ति सुरक्षा गरेको भए, सबैलाई समान न्याय इक्वली ट्रिट गरेको भए, सबै संवैधानिक निकायहरू पारदर्शी गराइदिएको भए, हामीलाई चाहिएको थिएन केही पनि। त्यसो गर्नु भएन र उहाँहरू सकिनुभयो। अब तपाईँले सोध्नुभयो कसरी निकाल्नुहुन्छ भन्नुभयो नि, सरकार फालिदिने, नेपाली जनताले फाल्दैछन्।
हजुर हजुर ए
सरकार फालिएपछि अर्को सरकार बन्छ, नयाँ प्रधानमन्त्री बन्छ, नयाँ प्रधानमन्त्रीले दुधको दुध पानीको पानी गर्छ।
अब यहाँ
ढुक्क ढुक्क हुनुहोस्, ढुक्क ढुक्क।
त रवि लामिछाने निक्लिनु ननिक्लिनु आफ्नो ठाउँमा रह्यो, ल निक्लिने एउटा कुरो पनि हो।
हजुर
मेरो भनाइ चाहिँ के हो भने पीडितले हाल्यो हो नि त उहाँलाई उजुरी त, सहकारी पीडितले।
हजुर हजुर,
अब उनीहरूले चाहिँ पैसा कहिले पाउने, न्याय कहिले पाउने? रवि लामिछानेले यति पैसा खायो उति खायो अथवा यति हिनामिना गर्यो भन्दा त्यो चाहिँ पुष्टि कहिले आएन कि, किन कहिले आउला कसरी आउला भन्ने कुरा हो।
हो सुन्नु, यो सरकार रवि लामिछानेजीलाई जेलमा हालेर
हजुर
यो सरकारले बचतकर्ताको पैसा 1 रुपियाँ पनि फिर्ता गरेको भए ल भइगयो, 1 रुपियाँ त फिर्ता पायो भन्थे। सरकारलाई बचतकर्ताको पैसा फिर्ता गराउनु छैन,
हजुर हजुर
त्यसको लागि रवि लामिछानेलाई हालेको होइन। रवि लामिछानेलाई हालेको त यसलाई छोडिराखियो भने यसले हामीलाई पछारेर ऊ चाहिँ प्रधानमन्त्री होला भन्ने डरले हो।
ए
एमालेमै छन् सहकारी ठगहरू, पक्रिँदै उनीहरूको घर लिलाम गर्नु। यदि राज्यले चाह्यो भने सम्पूर्ण बचतकर्ताको पैसा ऋण काटेर भए पनि तिर्दिनु, पहिला तिर दिइहाल ब्याजसहित, अनि ती ठगहरूको सम्पत्ति सिज गर, राष्ट्रियकरण गर, बिक्री गरेर कम्पेन्सेसन ल्याऊ। जनतालाई माया गर्ने हो भने
अनि सर्वोच्चमै गयो भने फेरि सर्वोच्चले निकाल्न नि सक्छ अरे नि त रवि लामिछानेलाई।
कानुनी पाटो त छँदैछ नि,
व्यवस्था नफेले पनि रहेछ नि त रहेन त सर्वोच्च।
सर्वोच्चमा पनि छ, उहाँलाई त्यहाँ धेरै राख्न पनि सक्दैनन्। यो अब हुने आन्दोलन, अहिले जुन शान्तिपूर्ण आन्दोलन हुँदैछ नि, त्यो आन्दोलन हेर्नु तपाईँले यहीँबाट भनिदिन्छु, 18 गते एउटा ठुलो समूह 40-50वटा अर्गनाइजेसनको तर्फबाट गोरखकालीमा, गुरु गोरखनाथकोमा, त्यहाँ वज्रयान सबै त्यो बौद्धिस्टहरू सबै गएर चाहिँ एक एक गर्दैछन्। 18 गतेदेखि 20 गतेसम्म, 21 गतेदेखि देशैभरिका जनताहरूले आम गिरफ्तारी दिँदैछन्। जसलाई पक्रिनुपर्छ लैजाऊ थुन।
रविन्द्र मिश्र र को को डाक्टर धवला हो कि को ननिकालेदेखि रे
धवल शमशेरजीलाई पनि राखेको छ, रविन्द्रजीलाई पनि राखेको छ, किन राखेको थाहा छैन। 24 घन्टे अल्टिमेटम दिएको अहिलेसम्म छोडेको छैन।
उहाँहरूलाई ननिकाले नछोडे गिरफ्तार सबैले दिने रे
देशैभरिबाट गिरफ्तार दिन सबै नागरिक तयार छन्।
राजाका समर्थकहरूले रे।
राजाका समर्थक मात्रै होइन, तपाईँ होइन, सुन्नु सुन्नु सुन्नु, राजाका समर्थकको मात्रै कुरो रहेन।
हिजो हामी राजाको कार्यक्रममा गएको थियौँ, हामी सभामा, त्यहाँ त्यस्तै कुरा आयो।
बीपी काङ्ग्रेस, रियल काङ्ग्रेसले चाहिँ मुलुकमा राज संस्था चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, अनि मात्रै मुलुक बच्छ, शान्ति हुन्छ, उन्नति प्रगति गर्न सकिन्छ, राजा बिना मुलुक सकिन्छ भनेर बीपीले भने हुनाले हिजो स्मार्ट दरबारमा भएको हजारौँजना भएको ठाउँमा तपाईँ पत्रकारहरू हुनुहुन्थ्यो होला, बीपी काङ्ग्रेसका तर्फबाट पनि मान्छे थिए।
थियो
गङ्गा चौधरी भनेको एमालेको पूर्व सांसद हो, निर्विरोध सेन्ट्रल कमिटीको मेम्बर पनि हो।
उहाँ नै हुनुहुन्थ्यो, हामीले क्यामेरामा कैद गरेका हौँ उहाँको विचार।
पार्टीले राम्रो काम गरेन, यो पार्टीले भ्रष्टाचार गर्यो, भ्रष्टाचारलाई जोगायो, जनताको आकाङ्क्षा पुरा गर्न नसक्ने रहेछ भनेर उहाँले पनि पार्टी त्याग गरेर यही आन्दोलनमा जोडिनु भएको छ।
अनि जानी जानी नर्कमा गइदिने त, जानी जानी नर्कमा गइदिने त,
हजुर, जाने जाने नर्क भन्यो के जेललाई नर्क भने
नर्क त नि अब गिरफ्तार गर भनेर गएपछि गिरफ्तार गर्छ भने त्यो नर्कमा जानी जानी जाने हो नि
होइन। अहिले पनि त तपाईँ कैदी नै हुनुहुन्छ त।
अहिले।
अहिले नेपाली जनताहरू एक किसिमले खुल्ला कैदी जस्तै त हुन् नि, होइन र? मध्यराति बेडैमा आएर झ्यापै कसैले पक्रेर लान्छ भने तपाईँ सुरक्षितै हुनुहुन्न भने जोसुकैलाई पनि गोली हानेर मारिदिन्छ। तिनकुनेमा त्यही भयो होइन?
अनि ढोकै खोल्न नहुने नि त रवि लामिछानेको घरबाट।
ढोका त फोर्दिहाल्थे नि, ढोका फोर्नु के ठुलो कुरो थियो, ढोका फोर्थे। उहाँलाई त कन्सर्टमा हालेको पनि देखिन्छ, डिफेको हो भन्छन्, के हो हामी बुझ्दैनौँ।
होइन, 100मा फोन गरेर भन्न पर्ने नि त रवि लामिछानेहरूले, मेरो घर यहाँ आएर यस्तो गरेर आउनु भनेर 100मा फोन गर्दै भए त।
100मा फोन गरेर आउने उहाँहरू नि हो। उहाँलाई त पक्रिहाल, त्यो फेरि त्यहाँ भोलि चितवन पुगेर हाम्रो भण्डाफोर गरिदेला भनेर त्यो डरले पक्रेको हो।
हजुर, ए
अहिले त्यस्तो बुझिन्छ। तर हत्केलाले सूर्य छेक्न सक्दैन। रवि सूर्य हो, हत्केलाले एकछिन छेल्नुहुन्छ। रवि निक्लिसकेपछि हिजो त्यहाँ सांसदले भन्दै हुनुहुन्थ्यो, धेरैजनाले भन्दै थिए जेल अलि सुधार गर्दै जानु, किनभने तपाईँ यो सरकार फालेर बन्ने सरकारले तपाईँहरूलाई जेलमा लगेर कोच्छ भनेर कस्तो खालको जेलमा बस्न मन छ बनाउँदै गर्नु भन्ने कुरा आएको छ। अझ दुर्गा प्रसाईले त के भन्नुभएको थियो भने दमकको भ्यू टावरमा लगेर सबैलाई कोच्ने हो भन्नुभएको छ। अब हेर्दैछौँ।
ल ठिक छ, आगामी दिनमा के हुन्छ कसो हुन्छ सम्बन्धित निकायले हाम्रो प्राध्यापक डाक्टर साहबको कुरा विचार गरिदिउन्, सुनिदिउन् र दोषी हो अथवा अन्याय अत्याचार के हो कसो हो निर्दोष हो यो सबै कुरा छुटाएर छिटोभन्दा छिटो निक्लुन् भन्ने हामी पनि चाहना गर्छौँ।
हो, यही कुरा निष्पक्ष किसिमले तपाईँहरूले छानबिन गर्नु। जसरी तपाईँहरूले रवि लामिछानेलाई पक्रेर खोजीनीति गर्नुभएको छ, अरू सरकारी कोही छन् भने खोजीनीति गर्नु, तर त्यसरी दुःख चाहिँ नदिनु।
अहिले दबाब कसैको छैन, आनन्दले निष्पक्ष छानबिन गर्न दिएकै छ।
हो, निष्पक्ष छानबिन गर्नु न, भइगयो नि। 2/3 हुनुहुन्छ तपाईँहरू, पहिलो पार्टी र दोस्रो पार्टी मिल्नै नहुने, एउटा प्रतिपक्षमा बस्नुपर्ने। तपाईँहरू किन मिल्नु भएको हो भने तिनै फाइल दबाउन। यो कुरा त नेपाली जनताले बुझे र अब यिनीहरूबाट हुँदैन भनेर सबै नेपाली जनताहरू राज संस्था चाहियो भनेर राजाका पछाडि हिँडे हुन्।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै आगामी दिनमा फेरि हामी हजुरसँग भेट्ने नै छौँ, कुराकानी गर्ने नै छौँ। अहिलेको लागि नमस्कार, छुट्टिन्छौँ।
हस्, नेपाल आमाको जय होस्।
सहीमा।